अखिल नेपाल फुटबल संघ एन्फाभित्रको आपसी शक्ति सङ्घर्ष र असक्षमताले नेपाली फुटबल निकै कमजोर भएको त जगजाहेर नै छ। यो स्थितिबाट नेपाली फुटबल कहिले बाहिर निस्कन्छ, फुटबल समर्थकका लागि चिन्ताको विषय बनेको छ। यही सङ्कटका बेला खेलाडी बीचकै आपसी मनमुटाव, आपसी सङ्घर्ष र प्रतिद्वन्द्विताका कारण साफ अन्डर-20 जस्तो महत्त्वपूर्ण प्रतियोगिताको फाइनल खेलमा पराजय बेहोर्नु परेको तथ्य बाहिरिएको छ। सुन्नुहोस् साफ U20 च्याम्पियनसिपमा गोलकिपरको भूमिकामा रहेका जियारत शेखलाई।
त्यही एउटा टिम कम्बिनेसन जुन चाहिँ हामीलाई कोचले भन्दा भन्दै पनि चुकेको थिएँ। के भने बाहिर हुँदा चाहिँ सबले ल अब टिम भएर खेल्नुपर्छ, एकजुट भएर खेल्नुपर्छ भन्दा चाहिँ भित्र चाहिँ अलिक त्यो अर्कै भयो के, बिग्रियो। अब केटाहरू आफै आफैमा अलिक झगडा गर्ने यताउति भयो क्या भित्र अलिक, त्यही भएर अलिक मिलेन जस्तो लाग्छ। एउटा जुन चाहिँ जोस थियो चेन्जिङ रुममा हुँदा चाहिँ जुन चाहिँ जोस थियो नि त्यो चाहिँ देखेन जस्तो लाग्छ। अब यो एज पनि त्यस्तै हो, जसले अब कसैले के भन्दा चाहिँ मुख फर्काउने मन लाग्छ नि, यो एज नै त्यस्तै हो के। सो त्यसले मलाई भन्दा मैले उसलाई भन्दा चाहिँ एकदम भनाभन भनाभन हुँदा हुँदा चारैतिरले सुन्ने अनि सबै डाउन हुने जस्तो भयो क्या।
मैदान बाहिर खेलाडीबीच खेल जित्नुपर्छ भन्ने ऊर्जाशील भावना छ, तर मैदान प्रवेश गरेपछि युवा खेलाडीको मनोविज्ञान बदलिन्छ। यसपटक साफ अन्डर-20 च्याम्पियनसिपको फाइनल जित्ने सम्भावना हुँदाहुँदै पनि कसरी आफै स्टार बन्ने भावना हावी हुँदा नेपालले खेल हार्नु पर्यो।
अब यहाँ चाहिँ कस्तो छ भने टिममा प्लेयरहरूको क्वालिटी चाहिँ धेरै छ, इन्डिभिजुअल क्वालिटी होइन। यसलाई चाहिँ एज अ टिम यिनीहरूले चाहिँ अब भर्खरको यङ प्लेयर भयो, यङ प्लेयर भएको भएर यिनीहरूलाई चाहिँ अलिकति कस्तो छ भने कसरी आफू मात्र म माथि आउँ, आफू स्टार बनाउँ होइन, त्यो टाइपको अलिकति यिनीहरूले भएको भएर हिजो पनि बिग्रियो होइन। आफै गरौँ आफै देखाउँ भन्ने एउटा सेल्फ मात्र भयो कि, त्यही भएर अलिकति हिजो अब यिनीहरूलाई चाहिँ एउटा टिम हो, फुटबलमा सबै एउटा एकजुट भएर जानुपर्छ, एकजुट भएर खेल्यो भने चाहिँ रिजल्ट आउँछ, नत्र आउँदैन भन्ने एउटा कन्सेप्ट चाहिँ यिनीहरूलाई अब हामीले चाहिँ सिकाउनुपर्छ। किन यिनीहरू भनेको अब पछिसम्मको नेसनल टिममा पर्न सक्ने प्लेयरहरू सबै इन्डिभिजुअल राम्रै छ। तिनीहरूलाई चाहिँ आज टिमवर्क चाहिँ कस्तो किन चाहिन्छ भने यिनीहरू हिजोले चाहिँ धेरै यिनीहरूले सिकेको छ जस्तो लाग्छ मलाई।
यही टिमले आगामी असोज 5 देखि 13 गतेसम्म चाइनिज ताइपेमा हुने AFC अन्डर-20 एसियन कप छनौट खेल्दैछ। त्यसका लागि टिमले केही समयपछि औपचारिक रूपमै तयारी थाल्नेछ। छनौट प्रतियोगितामा सहभागी टिममध्ये तुलनात्मक रूपमा अधिकांश टोली नेपालभन्दा बलिया छन्। त्यसै कारण पनि नेपाली खेलाडी एकबद्ध हुनु आवश्यक छ। नेपाली युवा टिमका खेलाडीबीच देखा परेका यस्ता समस्या समाधान हुनेमा विश्वस्त हुन सकिन्छ त?
योचोटि आफ्टर 7 इयर्स हामीले जित्ने मौका थियो, तर हामीले गुमायौँ यो। तर अब हाम्रो अझ 1 मन्थ क्याम्प भएर हाम्रो एएफसी हुन्छ होला, अनि त्यही भएर अब हाम्रो फोकस चाहिँ एएफसी एसियन कप क्वालिफायर्सको लागि हुन्छ है। अनि हाम्रो ग्रुपमा एकदमै टफ टिमहरू पनि छ, प्लट वानमा उज्बेकिस्तान अनि बाहरेनहरू छ, अनि त्यही भएर हाम्रो लागि एकदमै ठुलो च्यालेन्ज पनि हो।
खेलाडी पलायनको दलदलमा भाँसिएको नेपाली फुटबलमा यो टोलीलाई भविष्यको राष्ट्रिय टिमको रूपमा हेरिएको छ। तर खेलाडी बीचको विवाद र आपसी सङ्घर्षले नेपाली फुटबलको भविष्य थप अन्धकारतिर त धकेलिँदै छैन, प्रश्न निकै गम्भीर छ।
अबको भविष्य भनेको मैले देखेको यो 20बाट नै हो होइन। अब यिनीहरूलाई हामीले राम्रोसँग कसरी गर्न सकिन्छ एउटा प्लान बनाएर, अब अलिकति प्लान बनाएर यिनीहरूलाई काम गर्न पायो एउटा होइन, कुनै कोचले राखेर एक वर्ष अथवा 6 महिना, अब कुनै हामीले अब टुर्नामेन्ट खेल्दैछौँ भने एक वर्ष अब यिनीहरूलाई नै राखेर यो 20 भयो नेसनल टिममा राखेर एउटा प्लान बनाएर 6 महिना यसो जति प्र्याक्टिस गराएर ट्रेनिङ गराएर बन्यो भने मेरो विचारमा अब आउने नेसनल टिम चाहिँ राम्रो बन्छ जस्तो लाग्छ।
एकताबद्ध र सामूहिक भावनाका साथ खेले मात्र कुनै पनि टिम मजबुत हुन सक्छ। त्यसकारण टिममा रहेका हरेक खेलाडी बीचको सम्बन्ध सुमधुर हुनुपर्छ। सकेसम्म खेलाडी बीच विवाद हुने वातावरण आउनै दिन हुँदैन। आइहाले पनि सम्बन्धित सबैले यथाशक्य समाधानको बाटो खोज्नुपर्छ। खेलाडीको काउन्सिलिङ निरन्तर हुनुपर्छ र आपसी सम्बन्ध सुधारका प्रयास गरिनुपर्छ, नत्र त्यो स्वयं खेलाडीका लागि मात्र नभई सिङ्गो देशको खेल जगतका लागि घातक हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ खेलकुद ब्युरोको रिपोर्ट।